अध्याय 19, शीर्षक यरूशलेमको छुटकाराको पूर्व सूचना। जब हिजकिया राजाले यो सुने तब तिनले आफ्ना लुगा च्याते र भाङ्रा लाएर परमप्रभुको मन्दिरभित्र पसे। तिनले राजमहलका सञ्चालक एल्याकिम, सचिव सेबना र मुख्य मुख्य पुजारीहरूलाई सबैले भाङ्रा लाएर आमोजका छोरा अगमवक्ता यशैया कहाँ पठाए। तिनीहरूले तिनलाई भने, हिजकिया यसो भन्नुहुन्छ, जसरी बच्चा जन्मनै लाग्दा त्यसलाई जन्माउन बल हुँदैन, आजको दिन कष्ट, निन्दा र तिरस्कारको दिन भएको छ। सायद परमप्रभु तपाईँका परमेश्वरले ती रणभूमिका सेनापतिका सबै कुरा सुन्नुहुनेछ होला, जसलाई उनका मालिक अश्शूरका राजाले जीवित परमप्रभुलाई गिल्ला गर्न पठाएका थिए र परमप्रभु तपाईँका परमेश्वरले सुन्नुभएको कुराको कारण उहाँले उनलाई हप्काउनुहोला। यसकारण अझै बाँचेकाहरूका निम्ति प्रार्थना चढाइदिनुहोस्। जब हिजकियाले पठाएका अधिकारीहरू यशैया कहाँ आए तब यशैयाले तिनीहरूलाई भने, आफ्ना मालिकलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, तैँले सुनेका कुराले गर्दा तँ नडरा, जुन कुराहरूले अश्शूरका राजाका चाकरहरूले मेरो निन्दा गरेका छन्। ध्यानसित सुन, म त्यसमा एउटा यस्तो आत्मा हालिदिनेछु कि जब त्यसले कुनै एउटा प्रतिवेदन सुन्नेछ तब त्यो आफ्नै देशमा फर्किजानेछ र म त्यहाँ त्यसलाई तरबारद्वारा खतम पार्न लाउनेछु। रणभूमिका सेनापतिले यो सुने कि अश्शूरका राजाले लाकिस छोडे, तब उनी फर्केर राजाले लिब्नाको विरुद्धमा लडाईँ गरिरहेका उनले भेटाए। अब मिश्र देशका कुशी राजा तिरहाकाह आफूसित लडाईँ गर्नलाई आइरहेका छन् भनी सनहेरीबले प्रतिवेदन पाए। यसैले उनले फेरि यहूदाका राजा हिजकिया कहाँ यसो भनेर समाचार वाहक पठाए, यहूदाका राजा हिजकियालाई भन्नु, यरूशलेम अश्शूरका राजाको हातमा पर्ने छैन भन्ने तिमीले भरोसा गरेको देवताले तिमीलाई धोका नदेऊन्। अश्शूरका राजाहरूले सबै देशहरूलाई के गरेका छन् र तिनीहरूलाई कसरी सम्पूर्ण सर्वनाश गरेका छन् सो तिमीले निश्चय नै सुनेका छौ। अनि के तिमी छुटकारा पाउने आशा गर्दछौ र? के मेरा पिता पुर्खाहरूले सर्वनाश गरेका जातिहरूका देवताहरूले तिनीहरूलाई छुटकारा दिए त? गोजान, हारान, रेसेप र तेल असारमा बस्ने अदनका मानिसहरूका देवताहरू, हमातका राजा, अर्पादका राजा र सपर्बेम सहरका राजा अथवा हेना वा इब्बाका राजाहरू कहाँ छन् त? हिजकियाको प्रार्थना। हिजकियाले यो चिठी समाचार वाहकहरूबाट लिए र पढे। तब तिनी परमप्रभुको मन्दिरमा उक्लेर गएर परमप्रभुको सामुन्ने त्यो खोलेर राखिदिए र हिजकियाले परमप्रभुमा यो प्रार्थना चढाए, हे परमप्रभु त इजरायलका परमेश्वर, जो करूबहरूका बीचमा सिंहासनमा विराजमान हुनुहुन्छ, पृथ्वीका सारा राज्यहरूमा तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। तपाईँले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। हे परमप्रभु, आफ्ना कान खोलेर सुन्नुहोस्। हे परमप्रभु, आफ्ना आँखा खोलेर हेर्नुहोस्। जीवित परमेश्वरलाई ठट्टा गर्ने सनहेरीबले पठाएका कुराहरू सुन्नुहोस्। हे परमप्रभु, यो कुरा साँचो हो कि अश्शूरका राजाहरूले ती जाति जातिहरू र यिनीहरूका देशहरूलाई उजाड पारेका छन्। उनीहरूले यिनीहरूका देवताहरूलाई आगोमा हालेर सर्वनाश पारिदिएका छन्, किनकि तिनीहरू त ईश्वर थिएनन्, तर मानिसहरूका हातले बनाएका काठ र ढुङ्गा मात्र थिए। अब हे परमप्रभु हाम्रा परमेश्वर, उनको हातबाट हामीलाई बचाउनुहोस्, ताकि पृथ्वीका सबै राज्यहरूले यो जानुन् कि परमप्रभु तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। यशैयाले सनहेरीबका पतनको अगमवाणी कहेका। तब आमोजका छोरा यशैयाले हिजकिया कहाँ एउटा समाचार पठाए, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, अश्शूरका राजा सन्हेरीबको विषयमा तैँले मलाई चढाएको प्रार्थना मैले सुने। यसको विरुद्धमा परमप्रभुले भन्नुभएको वचन यही हो, सियोनकी कन्या छोरीले तेरो निन्दा गर्छे र तेरो गिल्ला गर्छे। त भागेर जाँदा यरूशलेमकी छोरीले आफ्नो शिर हल्लाउँछे। तैँले कसको ठट्टा र निन्दा गरिस्? कसको विरुद्धमा त चिच्याइस् र घमण्डले तेरा आँखा उठाइस्? इजरायलका परम पवित्रको विरुद्धमा हो। आफ्ना समाचार वाहकहरूद्वारा तैँले परमप्रभुमाथि अनादर थुपारिस् र तैँले भनिस्, मेरा धेरै रथहरूसित र म पहाडका टाकुराहरूमा चढेको छु, लेबनानका सबैभन्दा उच्च टाकुराहरूमा। मैले त्यसका सबैभन्दा अल्गा देवदारूहरूका रुखहरू, त्यसका सबैभन्दा असल सल्लाहका रुखहरू ढाले। म त्यसको पल्लो कुनामा त्यसको सबैभन्दा सुन्दर वनहरूमा पुगेँ। मैले विदेशी ठाउँहरूमा कुवा खनेको छु र त्यहाँ पानी पिएको छु। मेरा खुट्टाका पैतालाले मैले मिश्र देशका खोलाहरू सुकाइदिएँ। के तिमीहरूले सुनेका छैनौ र? उहाँले अहिले नै मैले त्यो ठहराएँ, तादीका दिनमा नै मैले त्यो युक्ति रचेँ। अब मैले यो पुरा गरेको छु कि तैँले किल्ला भएका सहरहरूलाई ढुङ्गाहरूका थुप्रा तुल्याएको छस्। तिनीहरूका नगरवासीहरूको बल सुकेर तिनीहरू निराश भएर लज्जित भएका छन्। तिनीहरू मैदानका बोटहरू जस्तै कलिला हरिया मुनाहरू जस्तै छन्, उम्रन अघि नै सुकिहाल्ने जस्तै छन्। तर त कहाँ बस्छस् म जान्दछु, त बाहिर गएको र भित्र आएको मलाई थाहा छ। मेरो विरुद्धमा तेरो रिसको झोक म जान्दछु। तैँले मेरो विरुद्धमा झोक देखाएकोले र तेरो अहङ्कार मेरो कानमा पुगेको कारणले म तेरो नाकमा बल्छी र तेरो मुखमा लगाम लगाइदिनेछु र त आएकै बाटो भएर म तँलाई फर्कन लाउनेछु। ए हिजकिया, तेरो निम्ति चिन्ह चाहिँ यो हुनेछ, यो साल तिमीहरूले आफै उम्रेका अन्न खानेछौ, दोस्रो साल त्यसै बाटो उम्रेका खानेछौ, तर तेस्रो साल चाहिँ तिमीहरू छर र कटनी गर, दागबरी लगाऊ र त्यसको फल खाओ। फेरि यहुदाका घरानाका बाँचेकाहरूले भुइँमुनि जरा हाल्नेछन् र जमिनमाथि फल उमार्नेछन्। किनभने यरूशलेमबाट एउटा बाँकी रहेको भाग र सियोन डाँडाबाट बाँचेकाहरूको एक दल निस्केर आउनेछन्। सर्वशक्तिमान परमप्रभुको जोशले यो काम पूरा गर्नेछ। यसै कारण अश्शूरका राजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त्यो यस सहरभित्र पस्ने छैन अथवा त्यसले एउटा काँड पनि यहाँ हान्ने छैन। त्यो ढाल लिएर यसको अघि आउने छैन अथवा यसको विरुद्धमा घेरा मचान लाउने छैन। त्यो आएकै बाटो भएर फर्की जानेछ, यस सहरभित्र त्यो पस्ने छैन। परमप्रभु यही घोषणा गर्नुहुन्छ, मेरो खातिर र मेरो दास दाउदको खातिर म यस सहरलाई रक्षा गर्नेछु र बचाउनेछु। त्यस रात परमप्रभुका स्वर्गदूत निस्के र तिनले अश्शूरका छाउनीमा 1,85,000 मानिसहरूलाई मारे। जब भोलिपल्ट बिहानै मानिसहरू उठे, त्यहाँ सबै लासहरू मात्र थिए। यसैले अश्शूरका राजा सन्हेरीब आफ्नो छाउनी उठाएर फर्किगए। उनी निनवेमा फर्केर गई बस्न लागे। एक दिन जब उनी आफ्नो देवता निस्रोकको मन्दिरमा पूजा गरिरहेका थिए, तब उनका छोराहरू अद्रम्मलेक र सरेसेरले उनलाई तरवारले मारे र उनीहरू आरारात देशमा भागेर गए। उनीपछि उनका छोरा एसरहदोन राजा भए।